ओपनर प्रसिद्ध जैसीको शतक र कप्तान विपिन शर्माको 6 विकेटको उत्कृष्ट प्रदर्शनमा नेपालले ACC Men's Under 16 East Zone Cup 2025 को सेमिफाइनलमा स्थान पक्का गरेको छ। आइतबार मलेसियामा सम्पन्न तेस्रो खेलमा नेपालले इन्डोनेसियालाई 370 रनको फराकिलो अन्तरले पराजित गर्दै सेमिफाइनल यात्रा सुनिश्चित गरेको हो। 421 रनको विशाल लक्ष्य पछ्याएको इन्डोनेसियाली टोली 24 ओभर 3 बलमा मात्र 50 रनमै समेटियो। कप्तान विपिन शर्माले 7 ओभर 3 बलमा 12 रन खर्चिएर 6 विकेट लिए। शुभम खनाल र सुगम बुढाथोकीले समान 1-1 विकेट लिए। इन्डोनेसियाका 9 खेलाडी दोहोरो अङ्कमा रन जोड्न असफल रहे। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा 5 विकेट गुमाएर 420 रनको विशाल योगफल तयार गर्यो। ओपनर प्रसिद्ध जैसीले 132 रन बनाए। उनले 114 बलमा 15 चौका 1 छक्का प्रहार गरे। परिमार्जन यादवले 28 बलमा 71 रन बनाए। उनले 4 चौका र 8 छक्का बनाएका थिए। रौनक श्रीवास्तवले 88, जोय थापाले 57 र सुगम बुढाथोकीले 39 रनको योगदान दिए। इन्डोनेसियाका लागि किटुट धर्मपुत्रले 2 विकेट लिए भने अन्य 3 बलरले 1-1 विकेट हात पारे। नेपालले यसअघि सिङ्गापुर र जापानलाई हराइसकेको छ। तेस्रो लगातार जितपछि नेपाल समूह एबाट सेमिफाइनलमा स्थान सुरक्षित गर्ने पहिलो टिम बनेको छ। नेपालले अन्तिम लिग खेल भुटानसँग आगामी मंगलबार खेल्नेछ। उक्त समूहमा नेपाल, सिङ्गापुर, जापान, इन्डोनेसिया र भुटान रहेका छन्। समूह बीमा मलेसिया, हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार रहेका छन्। दुवै समूहका शीर्ष 2 टिम सेमिफाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगिताको फाइनल असार 21 जुलाई 5 मा हुनेछ। भिडियो मन परे लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। जय नेपाल।